अर्को प्रश्न, सधैँ तपाईँ हामी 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 मात्र भन्नुहुन्छ, तर सधैँ म तपाईँलाई एक्लै मात्र देख्छु। को हामी भने चाहिँ को?
फोन गरेर स्टुडियोमा आउनु, मेरो बिहे छ जन्ती लिएर आउनु भनेको थियो र तपाईँले, अनि मैले हामी भने हाम्रो समूह सबै लिएर आउनु पर्ने। सर आउनुहोस् न।
ओलीले त एक इन्च पनि जमिन छोड्दिनँ, म भारतीयले मिचेको भूमि फिर्ता ल्याउँछु भन्नुभएको छ।
ओलीले त होइन, एक इन्च पो छोड्नुहुन्न त उहाँले। भक्तपुर जतिका जिल्ला त तिन तिनवटा त नि।
अब के लाग्छ, केपी ओलीले यो सीमाको समस्या समाधान गर्न सक्लान् त?
कसले?
केपी ओलीले।
केपी ओली भने
एकातिर कोरोनाको कहर छ, अर्कोतिर सीमा विवादको कुरा छ, अर्कोतिर एमसीसी को कुरा छ।
हजुर
यस्तो बेला अब गर्ने चाहिँ के त?
केही नगर्ने, कोठामा बस्ने, ठुल्ठुला गफ गर्ने, नेताको कुरा सुन्ने, पत्याउने, अनि आफ्नो चाहिँ
खुलेआम अपराधी भन्नुहुन्छ तपाईँ, दलाल भन्नुहुन्छ, तपाईँलाई काहीँ धम्की आउने, तपाईँलाई पक्रिने भयो भने चाहिँ के गर्नुहुन्छ?
एकछिन एकछिन। अनि यी डाकारको मैले के खाइदिएको छु र मलाई धम्की दिनु पऱ्यो यिनीहरूले? तपाईँलाई मैले योजनाजी भनेर सम्बोधन गरेँ, पाउँछु भन्न, तपाईँको नामै योजना हो होइन? अनि मैले दलाली अपराधीहरूलाई दलाल अपराधी नभनेर के भन्नु?
तपाईहरुलाई त सरकारले झुकाइसक्छ नि त, तपाईहरुको बोलीमा दमै छैन भनेर भन्छ।
के दम छैन कि प्रेसर हुनुपर्ने रे? तपाईँले मर्म बुझ्नु भएको छ सङ्घीयताको? सङ्घीय प्रणाली किन अवलम्बन गर्छन् मुलुकहरूले, केही बुझ्नु भएको छ? त्यसै सङ्घीयता भनेर उफ्रिने कि होइन हो?
बुझेर त केपी शर्मा ओली अगाडि बढ्नु भएको होला।
यी बुद्धि हुनु पर्यो, बुद्धि हुनु पर्यो नि बुझ्नका लागि। दुई खुट्टे पशुले बुझ्छन्। चाहिँ नि झापाबाट चाहिँ नि एकजना तत्कालीन चाहिँ नि गृहमन्त्री भनाउँदो यो कृष्ण सिलौटो, अस्तिको निर्वाचन सिलौटो हो, ऊ त पिस्ने काम गरिरहेको छ नि त यो समाजलाई, मुलुकलाई धर्म पिसेर चाहिँ फालिदिए होइन भने, त्यही भएर सिलौटो हो।
कृष्ण सिलौटो सिटौला होइन? ए अँ।
त्यसरी जात निर्धारण हुन्छ नि त। यी तथाकथित दलालहरूका हड्डी त तपाईँको हेर्नु न, कौडा पो खेल्छन् नेपाली जनताले, हेर्दै जानुहोस् न, कौडा खेल्ने हो हड्डी छाने। तपाईँको पहिले नै थियो नि त।
कहाँ थियो?
तपाईँ जतिको व्यक्तिले के पत्रकारिता गर्नुहुन्छ? तपाईँहरू जस्तै चाहिँ नि ठेट्टा पत्रकारहरू उहाँ पनि थिए कि बेलायतमा पनि थिए, अनि त्यहाँ कम्बोडियामा पनि थिए, यस्तै यस्तै चाहिँ उटपट्याङ कुरा गर्ने कि
होइन, हामी।